नमस्ते, म कलाकार जय किसान बस्नेत। अहिले यता म विदेशतिर छु, मलेसिया। यहाँ मलेसियामा चाहिँ अहिले चाइनिज न्यु इयर सुरु भएको छ। चाइनिज न्यु इयर भनेपछि यहाँ मलेसियामा चाहिँ हाम्रो नेपालको दसैँ तिहार भने जस्तै होइन, त्यो टाइपको रहेछ। र यहाँ मलाई यहाँ हाम्रो नेपाली साथीभाइहरू काम गर्ने एउटा ठाउँमा बोलाउनु भएको छ। र यहाँ एकछिन सानो गेट टुगेदर, सानोतिनो पार्टी नै भनौँ न, त्यो पार्टी आयोजना भएको छ। म तपाईँलाई पनि त्यहाँ लान चाहन्छु। चाइनिज न्यु इयर सुरु भएको छ आजबाट।
होइन, यो सानो
यहाँ हाम्रो साथीहरू यहाँ हुनुहुन्छ। नाम भनिदिइहाल्नुहुन्छ।
हजुर, म मदन परियार,
मदन परियार, घर कहाँ?
बाँके जिल्ला।
बाँके जिल्ला।
हजुर।
नाम चाहिँ मेरो चाहिँ एउटा कमल तामाङ है, कमल धादिङ।
कमल तामाङ, धादिङ।
धादिङ।
यहाँ धादिङ धेरै छन् क्या?
सन्तोष मन्दा, जनकपुर। सन्तोष मन्दा, जनकपुर।
सन्तोष मण्डल, घर कहाँ?
मण्डल। जनकपुर।
जनकपुर।
हजुर।
म जनकपुर कि छोरी।
जनकपुर।
अभि लिम्बू फ्रम पाँचथर।
पाँचथर।
हजुर।
पाँचथर। हाम्रो हिरो नम्बर वानमा एउटा हिरो खेलाएको छ पाँचथरको, विक्रम माङ्मु। अरू यहाँ देखिरहेको मान्छे आउँदै हुनुहुन्छ। अब तपाईँ भन्नुहोस्।
मेरो नाम आशिष बेसी फ्रम डडेलधुरा।
कहाँ?
डडेलधुरा।
डडेलधुरा। हेयरस्टाइल राम्रो छ है।
भेटघाट भयो, खुसी
उहाँलाई त देखिरह।
हामी यस्तै हो।
हामी यस्तै त हो नि। उहाँ हुनुहुन्छ हाम्रो कुलबहादुर बस्नेत, समीर सेवाङ परदेशी। उहाँ त मोबाइल टिभीमा फेमसै भइसक्यो। कमेन्ट तपाईँको बारेमा आइरहन्छ यार। नेपाली भान्साघर कुलबहादुर बस्नेत, काजी उर्फ काजी। अब यता उहाँको नि अस्ति भिडियो आएको थियो।
काली भैया।
उहाँले यहाँ मलेसियामा आउँदाखेरि के के गर्नुपर्छ भने उहाँले सिकाउनु भएको थियो। हाम्रो हरि राई।
अलग्गै भइसक्यो।
अब यहाँ राम दाई।
नमस्कार।
अस्ति होटेलमा बदल मार्ने भने
मैले होइन, फेमसै हुनु पऱ्यो नि त है।
उहाँको चाहिँ के तपाईँ गोर्खाली होइन है?
हजुर, रेस्टुरेन्ट गोर्खाली।
गोर्खाली रेस्टुरेन्टको अनर उहाँ नै हुनुहुन्छ। अब यता हुनुहुन्छ हाम्रो आश गुरुङ।
नमस्कार।
अस्ति फेसबुकमा हाले हामी तिनजना फोटोमा धेरैले मलाई मेसेज पठाउनु भएको थियो इनबक्समा। अहिले फेरि उहाँ हुनुहुन्छ। तपाईँ ह्यान्डसम छ अरे। अब उहाँको बारेमा झन् भन्नै परेन। मोबाइल टिभीको अहिले फेमस हाम्रो बिचारी चामलिङ दाई, उहाँ 100+ खाँदै हुनुहुन्छ। अनि उहाँ हुनुहुन्छ हाम्रो चन्द्र तामाङ।
नमस्कार, नमस्कार, चन्द्र तामाङ धादिङ।
उहाँ र म चाहिँ एउटै खेलको रहेछौँ। उहाँ नि के को छिन्, म पनि के को छिन्। अस्ति तिनजना फोटोमा एकजना उहाँकै हो, एकजना आज गुरुङ, अर्को चन्द्र तामाङ, अनि म थिएँ। उहाँ धादिङको हुनुहुन्छ।
त्यो नचिनेको म त्यो
मैले अहिले बिर्सेँ।
आज हाम्रो उपलक्ष्यमा भइसकेको छ।
अनि तिमीले बोल्यो भाइ? तिमीले बोल्यो?
अनि यहाँ।
बोलिसक्यो? ए, ऊ आएको छैन। ल नाम भन।
हेरिसकेँ त नि।
नेपाली बोल्दैन?
हेरिसकेको छैन क्यामेरा त नि, भइसकेको छ नि यार।
ए, लाज मान्नु पर्दैन।
मेरो नाम रोशन आचार्य।
ए, नेपाली रहेछ त, म त बेङ्गल। उहाँको ग्रुप, यता ब्ल्याक लेभल ग्रुप, यता 100+ ग्रुप। हाम्रो पछाडि चाहिँ लिनुहुन्न।
नमस्कार, हाम्रो चाहिँ यो आज यो मुसा वर्गको हामी लोसार मनाएको उपलक्ष्यमा हामी सरहरूसँग बसेर चाहिँ हल्का इन्जोय गर्दैछौँ।
आज लोसार पनि हो
लोसार
हो र? लोसार आज हो र?
नै, लोसार होइन, हामीले चाहिँ यो
ए हो, यहाँको चाइनिज न्यु इयर भनेपछि ल लाइक त्यो हो।
मुसा वर्गको मान्छे
लोसार प्लस
अनि काजी रेस्टुरेन्ट छोडेर झन् चाइनिज न्यु इयर अनि यता पार्टी मनाएर बस्नु त।
तपाईँहरूसँग इन्जोय।
यहाँ तिनजना चाहिँ हाम्रो रेस्टुरेन्ट व्यवसायी हुनुहुन्छ। एउटा हाम्रो काजी, हाम्रो समीर अनि हाम्रो राम दाई। उहाँहरू तिनजना यहाँ हामीसँग अहिले पार्टी गर्दै हुनुहुन्छ। उहाँको रेस्टुरेन्टमा अहिले एकदम खचाखच भिड भइरहेछ, तर हामी यहाँ खचाखच भिड गरिरहेको छौँ। हस्, केही भन्नु छ नेपालमा भएका आफन्तहरूलाई, साथीभाइहरूलाई?
हजुर सर, नेपालमा भएको आफन्तहरूलाई सबैलाई धेरै धेरै मिस गरिरहेको छु, धेरै मिस गरिरहेको छु।
जस्तै घर परिवार साथीभाइ सबै होइन त?
एकदम सबैले धेरै मिस गरिरहेको छु। छिटोभन्दा छिटो भेट्ने कोसिस गरेर प्रयास गरिरहेको छु। हेरौँ समयले के गर्छ।
नेपाल जाँदै हुनुहुन्छ के अरे होइन?
हजुर।
नेपाल चाँडै नै जाँदै हुनुहुन्छ।
हजुर, एकदम चाँडैभन्दा नै चाँडै फर्किने।
जानु पर्दैन, तपाईँ जस्तो युवा सधैँ विदेशमा बसेर बस्दैन, विदेशको अनुभव लिएर गएर देश बनाउने हो।
एकदम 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 सर, एकदम।
राम दाई
हजुर नमस्कार।
केही भन्नु न चाइनिज न्यु इयरको बारेमा।
मैले भन्नुपर्दा के भन्नु पर्छ होइन, यो हाम्रो जुन होइन यो के अरे मलेसियाको चाइनिज न्यु इयरको अवसरमा होइन, जो हाम्रो यहाँ साथीकोमा हामी आएको छौँ होइन, लगत हाम्रो विदा दाई अनि उहाँ हाम्रो के अरे जोसेफ हिरो हाम्रो भाइ हुनुहुन्छ होइन, त्यसो हामी यहाँ आएको बसेको छौँ।
जय
र जुन एउटा जुन सानो एउटा कार्यक्रम र होइन रमाइलो जुन एउटा जुन डिनरमा हामी बसेको छौँ, यसमा हाम्रो जुन एउटा खुसीको पनि होइन गरिरहेको बसेको छौँ, गरेको छौँ। त्यसै गरेर होइन होइन जुन हाम्रो जुन एउटा पाहुनाहरू भाग्यले गर्दाखेरि उहाँ आउनु भएको छ, हामी जुन हामीले उता नभेटे पनि यहाँ मलेसियामा भेटेर हामी होइन जुन एउटा फ्यामिली भएर बसेको छौँ होइन, जुन त्यस्तै हो। अब मलेसियामा बसाइ मेरो धेरै लामो होइन, मेरो सानो दुःखले मैले चलाएर बसेको छु होइन, आजसम्म त्यस्तो नै भइरहेको छ होइन। अरू त म के त्यस्तै हो।
हस् दाइ धन्यवाद।
धन्यवाद धन्यवाद।
हस् धन्यवाद।
खाली पेटी चाहिँ पठाइदिएर
हाम्रो काजी यहाँ बसेको 14 वर्ष भइसक्यो। यो चाइनिज न्यु इयरको अरू विशेषता के हुन्छ अलिकति भन्नु।
चाइनिजहरूको विशेष यही त हो।
त्यही हो।
अब हामीलाई त
समीर सर त्यही हो त विशेषता हाम्रो।
विशेषता अब यहाँ मलेसियामा मलायुहरूको इस्लामहरूको चाहिँ हरिराया हुन्छ, त्यो हरिरायालाई पनि सेलिब्रेट गर्ने चाहिँ हामी नेपालीहरूले हो।
एकछिन एकछिन बन्द बन्द बन्द, ऊ आउँछ, कपिराइट आउँछ।
अनि यो चाइनिजहरूको अब तिनीहरू महान चाड चाइनिजहरूको त्यो पनि हामीले नै सेलिब्रेट गर्ने हो, नेपालीहरूले हो, उनीहरूले गर्दैनन्।
हाम्रो नि सबै नि
यो सबै कुरो चाहिँ यहाँ हामी सेलिब्रेट गर्ने हामी नेपालीहरू हो।
अब होइन होइन हाम्रो
हामी नेपालीहरूलाई पार्टी गर्न बाहना भए पुग्छ।
हामी सबै नेपाली, नेपालीलाई जिम्मा लगाएको, पार्टी नेपालीको हुन्छ, इन्डिया नेपालीको हुन्छ यहाँ।
अब होइन क्रिसमस हाम्रै हो होइन, दीपावली हाम्रै हो, सबै हाम्रै हो, मात्रै हो, हाम्रो मात्रै हो।
किनभने नेपालीहरू खर्च गर्नुलाई कन्जुस हुँदैन है, नेपालीहरू इन्डिया जान्छन्,
क्रिसमसमा हाम्रै पार्टी नेपाली पार्टी होइन, चाइनिज हाम्रो पार्टी, मलाइको हाम्रो पार्टी।
पनि ब्ल्याक लेबलै खान्छ।
खान्छन् नेपालीले।
जीवनमा जोस्
अब यो बारेमा बिजारी दाइले आफ्नो भनाइराख्नुहुन्छ। राम दाइ अलिकति अलिकति यता।
के बारेमा हो?
दाइ पनि यहाँ मलेसियामा धेरै वर्ष भइसक्यो, पहिल्यै बस्नुहुन्थ्यो होइन। अब चाइनिज न्यु इयरको बारेमा के भनिदिनु न?
यो चाइनिजहरूको एउटा ग्रेट फेस्टिभलको रूपमा यिनीहरू मनाउँछन् होइन। अब समीर भाइको कुरालाई पैँचो दिँदै भन्ने हो भने उनीहरू आफ्नो कार्य व्यस्ततामा हुन्छन्, मनाउने चाहिँ हामी नेपालीले नै हो।
चाइनिजहरूले भन्दा बढी हामी नेपालीले मनाउँछौँ क्या।
फेरि यो मलेसिया भनेको हार्मोनी कन्ट्री हो।
हो नि त नि।
हार्मोनिक
हार्मोनी कन्ट्री भनेको कुनै पनि त्यहाँनिर धर्म संस्कृतिलाई चाहिँ अब सबैलाई प्रायोरिटी दिएको छ।
धर्म सर्म होइन,
हिन्दूहरूको अब मन्दिर छ होइन, अब मुस्लिमहरूको चाहिँ अब
मुस्लिमहरूको मस्जिद
मस्जिद छ,
मस्जिद छ, क्रिस्चियनहरूको चाहिँ चर्च छ होइन, बुद्धिस्टहरूको गुम्बा छन्।
छ, क्रिस्चियनहरूको चर्च
त्यसलाई यसरी नै भन्नुपर्छ। तर उनीहरू अब परम्परा अनुसार मनाउँदै आएको छ त्यसलाई।
नेपालीहरूको लागि रक्सी छ।
उनीहरूले सबै चाहिँ धर्मावलम्बीहरूको चाहिँ अब धर्म मान्दै आएका छन् सबैले
ए हजुर।
इन्डिया नेपाली।
यहाँ चाइनिजहरू र मले के भन्छ, मलेसियालाई मले नै भन्छ होइन।
हजुर हजुर
म जनसङ्ख्या कसको बढी छ दाइ?
मलाई हो
होइन। यहाँ पहिलो प्रायोरिटी भनेको मलेसियाकै मलयहरूको हुन्छ, दोस्रो प्रायोरिटी भनेको चाइनिजहरूको हुन्छ र
ए
सेकेन्ड चाइनिज
माइनोरिटीमा चाहिँ अब इन्डियनहरू पर्छ,
इन्डियनमा नि साउथ इन्डियन बढी हुँदो रहेछ होइन,
साउथ इन्डियन बढी हुन्छ। अब नेपालीहरूको पनि जनसङ्ख्या नभएको होइन, उनीहरूको लगभग लगभग 6000 नेपालीहरू मलेसियामा रहने गर्छ।
6000।
6000 नेपाली मूलको मलेसियन नागरिकहरू
आइसी होला
ए मलेसियन।
अन्त राउमा छ नि त, राउमा राउमा बस्छ
तिनीहरू पनि चाहिँ यहाँको नागरिकहरू हुन्।
हाम्रो टोटल नेपाली चाहिँ अहिले अन्दाज कति होला दाइ?
राउमा बस्छ
6000
होइन त्यो त ऊ नै पाएको भइहाल्यो, काम गर्नेहरू,
राउमा छ नि त, 120 छ नि त राउमा।
काम गर्ने कामदारहरू त अब यहाँ
काम गर्ने लाखौँमै होला है।
6 लाख 4-5 लाख छ होला अहिले समथिङ, लगभग 4-5 लाख जति छ होला अहिले चाहिँ।
चाहिँ 4 लाख बराबर छ अहिले, 4 लाख 4.5 लाखको हाराहारीमा,
अब प्राय जाने भइरहेछ अहिले, नेपाल पनि बन्द भइरहेछ अनि अहिले समथिङ अहिले 5-6 लाख चाहिँ छ होला सायद।
पहिलाभन्दा घट्या हो अहिले।
4 लाख
भोलि
4 लाख।
के के जान्छ?
हजुरलाई मलेसियाको बारेमा के शब्द भनिदिनु भयो? मोबाइल टिभीको तर्फबाट तपाईँलाई धन्यवाद।
तिम्रो कुन ठाउँ अरे घर? कुन ठाउँ?
रानीमा हो, यासोक मन्दिर।
रानीमा।
मोबाइल टिभीमा हेर अहिले हाल्छु म बेलुका।
हस् हस् भइहाल्छ।
मोबाइल टिभी आउँछ, मोबाइल टिभी सब्सक्राइब गर्नु नि फेरि।
ल ल ल, सब्सक्राइब त गरिहाल्छौँ नि हामी।
भइगयो होइन। गाडी त निकै गुरुङको रोटी खतरा हुँदो रहेछ तिनीहरूको।
ल
के भन्नु खोज्या भने हुन्छ,
नै भन्नु त अब त्यस्तै हो होइन।
भन भन, नेपालमा बस्ने आफ्नो आफन्तहरू साथीभाइहरूलाई के भन्नु छ नि भन्दा हुन्छ।
नै नेपालमा पनि अब सबैभन्दा त आफ्नो घर फ्यामिलीलाई एकदम मिस गरिरहेको छु अहिले होइन।
गर्लफ्रेन्डलाई नाम भन्नु मिल्छ?
हजुर, नाम भन्दाखेरि धनी कुमारी परियार होइन।
धनी कुमारी परियार।
मेरो फ्यामिलीमा अब मेरो श्रीमती होइन,
श्रीमती भने कि गर्लफ्रेन्ड भने?
श्रीमती।
ए धनी कुमार परियार, उहाँलाई
हजुर, मेरी आमा धनी कुमारी परियार होइन। अनि हजुर, अनि मेरो श्रीमती चाहिँ सुमित्रा परियार, अनि छोरीहरू अञ्जना, सम्झना, अनि त्यो छोराहरूमा रमेशहरू होइन, विशाल, अनि उनीहरूलाई धेरै मिस गरिरहेको छु।
सोध्नु भएको छ धेरै होइन त, सम्झिनु भएको छ।
दाइमा रामबहादुर परियारलाई धेरै मिस गरिरहेको छु होइन। अनि त्यही हो, परदेशमा अब धेरै गाह्रो हुन्छ होइन।
कति कति भयो अब यहाँ?
अहिले मलाई चाहिँ 10 वर्ष भइसक्यो।
10 वर्ष। बिचबिचमा नेपाल गइरहनु भएको छ?
हजुर,
बिचबिचमा नेपाल त गइरहनु भएको छ।
बिच दुईचोटि गएर आइसक्यो हो होइन।
ठिक छ, परदेशमा आएको छौँ, धेरै यो जाँड रक्सी खानुहुन्न होइन।
के भन्नुभयो?
परदेशमा छौँ, धेरै यो जाँड रक्सी पनि बल गर्नुहुन्न, कामतिरै फोकस गर्नुपर्छ।
हजुर
पैसै कमाउन आएको हो होइन, पैसा कमाउन आएको, धेरै खान नि हुन्न।
हजुर, पैसा कमाउन आएको होइन। धेरै धेरै यो चाइनिज न्यु इयरमा र हजुर, अनि
यो सेलिब्रेट त गर्नुपर्छ, तर अरू बेला चाहिँ अलिकति कन्ट्रोल गर्नु होला।
गएको दसैँ तिहारमा पनि अब त्यस्तै भयो के अरे होइन। मेरो बाबाको डेथ भएको थियो होइन, धेरै मिस गर्नु पाएन होइन। अनि त्यही भएर अहिले मिस गरिरहेको छु अहिले होइन। धन्यवाद हजुरलाई पनि है।
हस्, thank you. Chinese new year मनाउँदैछौँ। यहाँबाट फेरि हामी उता अर्को ठाउँमा जानु छ, उता भेट्यो नि हालौँला। म सबै नेपालीहरूको आफ्नो पीडा छ होइन विदेशमा, रहरले कोही पनि विदेश आउँदैनन्। हाम्रो देशमा रोजगारीको कमी भएर नै यस्तो भइरहेको जस्तो लाग्छ मलाई।
एकछिन
ए हुन्छ हुन्छ, नेपालमै यदि रोजगारी एकदम राम्रो भइदिएको भए कोही पनि नेपाली अहिले सुन्नमा आएअनुसार 80 लाखभन्दा बढी हामी नेपालीहरू विदेशमा छौँ।
यता पनि देखाइदिनुहुन्छ।
म देखाउँछु, चाँडोभन्दा चाँडो हाम्रो नेपालमा पनि के अरे रोजगारीको अवसर बढ्दै जाओस्, कोही नेपालीहरू पनि विदेशमा आउन नपरोस्, यही कामना गरौँ। हाम्रो यहाँ भाइहरू यहाँ फेरि खाना बनाउँदै हुनुहुन्छ।
हजुर, यो माछा पाक्दैछ होइन, यता केएफसी हुँदैछ है।
ए खानासाना चाहिँ आफै पकाएर खाने हो सधैँ होइन?
हजुर, होइन, प्रायः हामी ट्युसडे चाहिँ आफै बनाएर खाने हो होइन।
अरू बेला कम्पनीमै?
अरू टाइम चाहिँ हामी कम्पनीमै खान्छौँ।
ए ए
हजुर
हस्, धन्यवाद। आजको भिडियो म यहीँ टुङ्गाउन चाहन्छु। मोबाइल टिभी हेर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट गरिदिनु होला भिडियो मन परेमा। सब्सक्राइब गरेर त्यो बेल पनि थिचिदिनु होला। बेल थिचेपछि अल भन्ने आउँछ, त्यो अलमा पनि थिचिदिनु होला, ताकि मोबाइल टिभीमा हालेको भिडियो सबभन्दा पहिला तपाईँहरूले नै हेर्न पाओस् होइन, नोटिफिकेसन आउँछ नि त। यति भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। त्यसपछि अब सिङ्गापुरतिरको भिडियो आउँछ होला, त्यसलाई पनि प्रतीक्षा गर्नु होला। आज बेलुका हाम्रो हिरो नम्बर वानको सो पनि छ यहाँ। म हिरो नम्बर वानको भिडियोहरूको के अरे हलहरूमा चलाएको भिडियो चाहिँ म एकैचोटि समष्टिकृत रूपमा राख्नेछु नेपाल आएपछि, किनभने यहाँ अलिकति, किनभने यहाँ हामी देखाउने बेलामा अलिकति यहाँ जस्तै हामी सबै नेपालीहरूलाई जम्मा गरेर देखाइरहेको छौँ। किनकि हाम्रो नेपाली साथीभाइहरूले धेरै मलाई हेल्प गर्नु भएको छ हिरो नम्बर वानको लागि। र त्यसको चाहिँ म कहाँ कहाँ हाम्रो सो हो त्यसको एउटा मैले अर्कै भिन्नै भिडियो बनाएको छु, त्यो पनि अब मोबाइल टिभीमा चाँडै आउँछ। उहाँले हिरो नम्बर वानलाई के के भन्नुभयो, के के चिज मन पराउनु भयो होइन, सबै त्यसको भिडियो पनि छ, त्यो पनि चाँडै आउँदैछ। प्रतीक्षा गर्नु होला, मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला। धन्यवाद। टुङ्गाउनु भन्दा भन्दै लामो भइरहेको छ यो भिडियो।
सर, एकछिन है सर।
हजुर,
हजुरलाई म भन्न चाहन्छु होइन, यो हाम्रो चाहिँ युट्युब फेसबुकमा सबैमा आउँछ है।
यो मोबाइल टिभीमा आउँछ।
हजुर,
अहिले म देखाइदिन्छु अहिले है।
हजुर हजुर, ल ल, हजुर, धन्यवाद हजुरलाई है।
हस्,
हजुरलाई भेट्दा एकदमै धेरै खुसी लाग्यो है।
ए हस्, thank you bro. Style राम्रो छ है।
तपाईँसँग केही फोटो खिच्नु
ए खिच्ने नि, म नि खिच्ने हो नि।
देखाइदिनु
अहिले खिच्ने सबैजना।
है।